उत्तर दक्षिण राजमार्ग तम्मर करिडोर, यहाँबाट सुरु हुन्छ यात्रा। यो भिडियो अन्तिमसम्म हेरेर 80% समाप्त भइसकेको तम्मर करिडोरको सुन्दर र सुलभ यात्राको लागि यो भिडियो चित्र हेरेर रमाइलो लिनुहोला। तम्मर करिडोर, तम्मर करिडोर, पहाडी उच्च भएको राजमार्ग तम्मर करिडोर।
नयाँ समाचार मौलिक आवाजहरूको साथमा युट्युब च्यानल भुमिपुत्र अनलाइन टिभी सधैँ समर्पित छ। कृपया लाइक, कमेन्ट र सब्सक्राइब गरेर साथ दिनुहोला। धन्यवाद। हेर्नुहोस्, सुन्नुहोस् अनि रमाइलो गर्नुहोस्।
यो पारिपट्टिको भाग ताप्लेजुङ जिल्लाको अन्तिम गाउँ आठसय थुम पोमाजङ यक। माथि देखिएको गुगलमा पनि देख्न सक्नुहुन्छ यो माथिको डाँडो डिस्को, यो पोमाजङ यक भनेर गुगलमा पोमाजङ यक लेखेर सर्च गर्नुभयो भने यो माथिको डाँडो आउँछ। यो आठसय त्रिवेणी गाउँपालिकाको वडा नम्बर 1 साबिक निगरादिन 2 र 1 को बिचमा हुने चुली डाँडो यो चाहिँ पोमाजाङ यक भनेर चिनिन्छ। यसको सिधा मुनि तल लिमुनी पुल, यो ताप्लेजुङ जिल्लाको अन्तिम भाग, अन्तिम गाउँ हो भने यता पारी देखिएको यो फुङ्गुवा खोला, यो बिचमा माथि देखिएको जुरे वन, पल्लोपट्टि तेह्रथुम खाम्लालुङ पर्छ भने यतापट्टि तेह्रथुमको वाकु, आठसय गाउँपालिकाको वाकु 3 नम्बर वडा पर्छ भने यो तोमर नदी, लिमुनी पुल। अहिले म पाँचथर जिल्लाको हिल्याङ गाउँको आङबुङमा बसेर यो भिडियो लिँदैछु। सम्पूर्ण दर्शक महानुभावहरू, हामी यति बेर यात्रा गरिरहेका छौँ पाँचथरको पूर्वी दक्षिण पश्चिम दक्षिण भूभाग जो तेह्रथुमसँग सिमाना वारिरहेको भाग हामी यात्रा गरिरहेका छौँ। यति बेर तम्मर करिडोरको यो रोडहरू अधिकांश क्षेत्रमा कालोपत्रे भइरहेको छ भने ठाउँ ठाउँ ग्राभलिङ भइराखेको छ र ठाउँ ठाउँ पुलहरू निर्माणको कार्यक्रमहरू जारी रहेको छ। हामी केही समय पछाडि यो पाँचथर जिल्लालाई छोडेर हामी धनकुटा प्रवेश गर्दैछौँ। आजको हाम्रो यात्रा पाँचथरको हिलिहाङ भालुचोकबाट सुरु भएको यो यात्रा हाम्रो धरान बजार हुँदै इटरी र पथरीसम्म पुग्नेछ। तर यो रोडले हामीलाई धरानको भानुचोक हुँदै इटरीमै छोड्नेछ र इटरीबाट हामीले पूर्वी नेपालको एसियन हाइवेलाई पक्र्नेछौँ। त्यहाँबाट हाम्रो रफ्तार अगाडि बढ्नेछ। तर त्यहाँसम्म पुग्नुभन्दा अगाडि यो बाटोको रमाइलो अनि सुन्दर दृश्य तपाईँले देखिराख्नु भएको छ। यो बाटोको यात्रा गर्दा एउटा मजा चाहिँ के हुन्छ भने यो बाटो फराकिलो, धेरै फराकिलो, ठुलो साइजको छ अनि टर्निङहरू, उकाली ओह्रालीहरू खासै छैन र स्ट्रेट बाटो, स्ट्रेट मार्ग जो तम्मर नदीभन्दा 300 देखि 500 मिटर माथि बगेको यो बाटोमा यात्रा गर्नुको मजा, सुनसान, एकान्त, सुरक्षित यात्रा गर्न पाइन्छ। हामी यति बेर लगभग लगभग धनकुटा जिल्लाको फलामेटार छेउछाउ आइपुगिरहेका छौँ र हामी केही क्षण पछाडि यो चाहिँ धनकुटा जिल्लामा स्थित रहेको चाहिँ रमाइलो जो धनकुटा, तेह्रथुम धनकुटाबाट आउने बाटो चाहिँ मूलघाटमा जोडिन्छ र त्यो मूलघाटको नजिक नजिक पुगेर हामी धनकुटाबाट आउने बाटोमा भेट हुनेछौँ। यात्रा रमाइलो छ, ठाउँ ठाउँ कच्ची बाटो आउँछ भने धेरैजसो बाटो पक्की बाटो रहेको छ। मरुभूमि सुक्खा वारिपारी ठुला ठुला पहाडहरू, पाखाहरू सुक्खा रहे पनि तल तम्मर नदी अनि बिचमा रहेको सुनसान बाटो निकै मजा, निकै आनन्दमयको यात्रा हुनेछ। यहाँ कोलाहल वातावरण खासै हुँदैन। यसरी मरुभूमि नै मरुभूमि हिँड्दा ठाउँ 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 आउने सुन्दर ढापहरू, बेसीहरू पार गर्दै, साना साना गाउँहरू पार गर्दै हामी यति बेर मूलघाट नजिक पुग्छौँ। यो हो मूलघाट, यो धनकुटा हुँदै आउने बाटो र तम्मर करिडोर मिसिने बाटो। यहाँ पुगिसकेपछि हाम्रो यात्रा एक